तिमीले मिठो मुस्कान दिएर उज्यालो भइसकेको सङ्केत दिनेछौ। म खुसी भएर चिया पिउन थाल्नेछु। तिमी फेरि भान्सामा जानेछौ अनि भन्न थाल्नेछौ, मेरो कुरा सुन्नुभयो? यहाँ घरमा नुन छैन, चिनी छैन, तेल छैन, साबुन पनि छैन। म दिक्क मानेर भन्नेछु, अस्ति भर्खर ल्याएको त चिनी यति चाँडै सकियो? तिमी रिसाउँदै भन्नेछौ, तरकारीमा हालेर सके। अनि मैले भन्नेछु, गुलियो भएको भए चिनी पनि सकिन्थ्यो। अनि तिमी झन् चर्को स्वरमा भन्नेछौ, नुनिलो भएर नै नुन सकेको छ, गाईबस्तुलाई चिनी दिन भएन क्यारे? अनि मैले केही बुझे जसो गरी सोध्दैछु, साबुन पनि सकिया हो? तिमीले अझ व्यङ्ग्य गर्दै भन्नेछौ, सकिन्न त, गाईबस्तुलाई पनि साबुनले नुहाइदिएर तिनका जिउमा पनि तेल लगाइदिएसी। यति सुनेपछि म चुप्प लागेर आफ्नो कामतिर लाग्नेछु। तिमी जितेकोमा मनमा नै खुसी हुनेछौ अनि तिम्रो खुसी नै मेरो खुसी हुनेछ। यसरी प्रयास काल्पनिक तर मिठा मिठा कुरा गरिरहेको थियो। म तिनै शब्दहरूभित्र डुबुल्की मारिरहेकी थिएँ। हिजो टुर जान भनेर हिँडेको मान्छे आजसम्म पनि म घर पुगेकी थिइनँ। त्यसैले प्रयासलाई अब त जान्छु, भोलि कलेजमा भेटौँला भनेर त्यहाँबाट हिँडेँ। मनमा डर लागिरहेको थियो, बाबाले पक्कै पनि गाली गर्नुहुन्छ भनेर। तर खुसीको कुरा, बाबा घरमा हुनुहुन्न रहेछ। आज कलमले कलेज पनि छुटिसकेको थियो। त्यसैले घरमै काम गरेर बसेँ। मन चौपट्टै खुसी भयो। बिना कारण पनि ओठहरू बेला बेला मुस्कुराइरहन्थे। बिल्कुल नै नयाँभन्दा नयाँ फिलिङ्सहरू आउँथे अनि जान्थे। फेरि उही प्रयासलाई भेटिरहँ जस्तो, उसैसँग बोलिरहँ जस्तो, उसकै ती मिठा बातहरूमा बोलिरहँ जस्तो, कहीँ कसैसँग प्रेममा परेको कथा, कहानी, उपन्यास अथवा सिनेमा मात्र देखेको थिएँ। आज आफूले महसुस गरिरहेको थिएँ। मायामा परेपछि जीवन रङ्गीन हुनलाई रङ्गै चाहिँदैन रहेछ। साँच्चै हो रहेछ। म भित्र ती सपनाहरू रङ्गीन थिए। जीवन जिउने छुट्टै जोस र जाँगरहरू थिए। त्यसैले चाँडै नै घरको काम सकाएँ र रुममा गएँ। चञ्चलता भनौँ या प्रेमको पहिलो असर, मलाई त दराजमा राखिएको मम्मीको रातो साडी पो लगाएर हेर्ने रहर पलायो। संसारमा मनभन्दा जिद्दी अरू के नै होला र। मैले त्यही मनलाई खुसी पार्नका लागि भए पनि साडी झिकेर लाउन थालेँ। यहाँभन्दा पहिला मैले कहिले पनि साडी लगाएकी थिइनँ। त्यसैले होला मलाई निकै मुस्किल पर्यो। जसोतसो लगाएँ अनि ऐना अगाडि उभिएँ, कालो टिका फालेर रातो टिका लगाएँ अनि मैले आफूलाई हेरेँ। आफू यति राम्री छु जस्तो कहिले पनि लागेको थिएन। आफैलाई हेरेर दङ्ग पर्दै थिएँ, मक्ख पर्दै थिएँ। म उसको प्रेममा थिएँ, पागल चाहिँ भएकी थिएँ। म हदैभन्दा खुसी थिएँ। हिजोसम्म बकवास लाग्ने संसार आज सुन्दर थियो मेरो नजरमा। यसरी नै दिनहरू बित्दै गए। पढाइ सँगसँगै हाम्रो बिचको प्रेम पनि झाँगिँदै गइरहेको थियो। कलेजमा दिनौँ भेट हुन्थ्यो। बोलचाल नभए पनि मुस्कान साटासाट गरिरहन्थ्यौँ अनि बाटो अथवा घरमा फोन र च्याटमा कुरा भइरहन्थ्यो। तर जति बोल्यो उति बोलो बोलो लाग्ने, जति देख्यो उति हेरौँ हेरौँ लाग्ने, जति सम्झ्यो उसको यादमा उति हराइरहँ जस्तो लाग्ने। प्रयासले पनि मलाई हदभन्दा पनि ज्यादा माया गर्न थालेको थियो। हाम्रो लागि शनिबार पनि नआइदिए हुन्थ्यो जस्तो लाग्थ्यो। एकअर्कालाई देख्न नपाइने भएकाले। त्यही पनि छुट्टीको बेला कहिलेकाहीँ घुम्न नयाँ ठाउँतिर, सिनेमा हलतिर जान छोडिएन। कहिलेकाहीँ सानोतिनो कुरामा पनि झगडा हुन्थ्यो, तर गल्ती मेरो नै भए पनि माफी चाहिँ प्रयासले नै माग्थ्यो। उसलाई तडपाउन र सताउन मन लाग्थ्यो। जानी जानी बिना कारण मै पनि रिसाइदिन्थेँ। रिसाएको मान्छेलाई फकाउने कला त्यति कसैमा पनि छैन होला जति मेरो प्रयाससँग थियो। प्रेम भनौँ या आदत, हामी एकअर्कामा छुटेर बस्न सक्दैनौँ जस्तो महसुस हुन थालेको थियो। प्रयासको यति धेरै माया र साथ पाउँदा म आफू संसारकै सबैभन्दा भाग्यमानी केटी हुँ भन्ने घमण्ड हुन्थ्यो। सानामा आमाबाट नपाएको त्यो मायाको महसुस आज प्रयासको साथमा पाइरहेकी थिएँ। जीवनमा हाँसो अनि खुसीको अर्थ मलाई प्रयासले सिकाइदियो। बाँच्नको लागि खुसीभन्दा ठुलो के होला र? म हरेक प्रेमी गीतहरू मेरो लागि बनेका हुन् जस्तो गरी सुनिरहन्थेँ। उपन्यास पढ्दा होस् या सिनेमा हेर्दा त्यहाँको मुख्य नायक हिरो प्रयासलाई सम्झिन्थेँ अनि आफूलाई हिरोइन। त्यहाँभित्रको प्रेम कहानी आफ्नै झैँ लाग्थ्यो। हेर्दै जाँदा सुखद अन्त्य भयो भने प्रयासलाई पनि देखाउँथे, कति दुःखद अन्त्य भयो भने बेसरी रोइदिन्थे। यहाँसम्म कि बाटोमा कसैले बिहे देख्यो भने पनि बेहुलाको रूपमा म प्रयासलाई सम्झिन्थेँ अनि म उसको बेहुली। यसरी नै डुबिरहेकी थिएँ म उसको प्रेममा, कहिले पनि ननिस्किने गरी। त्यसैले त भन्छन् नि, माया अन्धो हुन्छ या त फेरि मायामा मान्छे पागल हुन्छ भनेर।
हो, यो जायज हो रहेछ। हामीलाई एकअर्काको मायामा परेपछि वर्ष दिन बितेको पनि पत्तै भएन। समयको आफ्नै वेग थियो। हुँदाहुँदै प्रयासको कलेज पनि सकियो। अब पढ्नका लागि प्रयास काठमाडौँ जानु पर्थ्यो। उसले जाने पनि निर्णय गरिसकेको थियो, तर मेरो मनमा ऊबाट छुट्टिनु पर्ने भएकाले पीडाको आगो सल्किरहेको थियो। अब त्यसरी हामी दिनदिनै एकअर्कालाई भेट्न र देख्न पाउँदैनौँ। यही कुराले हामी दुवैजनालाई सताइरहेको थियो। फेरि त्यसो भन्दैमा प्रयासको पढाइ पनि त रोक्ने कुरा आएन। ऊ जाने कुराले मलाई उदास देखेर होला प्रयासले सम्झाउँदै भन्यो, धतलाटी किन यति धेरै निराश भयो कि तिमी? म टाढा कहाँ जान लागेको होला, त्यही काठमाडौँ त हो नि। हेर, केही पाउन केही गुमाउनुपर्छ। म वहाँ गएर राम्रोसँग पढ्छु, उतै कुनै जब पनि खोज्नेछु। यो सब गरेकै तिम्रै लागि त हो नि काली। म बाँचेको पनि तिम्रै लागि हो। अहिले तिम्रो बिहे गर्ने उमेर पनि भइसकेको छैन। तिमी राम्रोसँग पढ्दै गर, म बेला बेलामा भेट्न आइरहन्छु। राम्रो जागिर मिल्यो भने अनि यहीँ आउने साथ तिमीलाई बेहुली बनाउँछु। उसले यसरी मायाले सम्झाइरहँदा मेरा आँखाहरू रसाइरहेका थिए। अनि मैले भने, प्रयास हजुरको साथमा रमाउने बानी परेको छ मलाई, त्यसले गाह्रो हुन्छ होला। म यता तडपिएर बस्छु, हजुर उता सहरको रमझममा मलाई बिर्सिनु भयो भने, यदि हजुरको मन बदलियो भने, छोरा मान्छेको मन नहो, यो अन्त कतै पनि नजर लगाउनु भयो भने म के गरौँ? यति भनेर म भक्कानिएर रुन थालेँ। उसले मलाई विश्वास दिलाउने कुनै पनि वाक्य नभेटेर अनि मेरो आँसु हेर्न नसकेर मेरो मनको कुरा बुझ्नैकै लागि होला सायद मेरो छेउमै भएको ब्लेडले हात काट्यो अनि सिउँदोमा लगाइदिँदै भन्यो, अब त शङ्का नगर न मलाई, मैले तिमीलाई आफ्नो बनाइसकेँ, अब हामी बीच कोही पनि आउने छैन। म तिमी बाहेक अरू सोच्ने पनि सक्दिनँ। I love you. म उसको अँगालोमा बेसरी रोइरहेँ। उसले आँखाभरि आँसु बनाउँदै सुमसुमाइरह्यो। निकै मुस्किलले मैले उसलाई जाने मन्जुरी दिएँ। लगत्तै ऊ काठमाडौँ गएर पढ्न थाल्यो। केही दिनमा सानोतिनो जब पाएको कुरा पनि बतायो। ऊ काठमाडौँमा बस्न थालेको पनि 6 महिना बितिसकेको थियो। त्यही पनि मलाई कहिले टाढा भए जस्तो महसुस भएन। बेला बेलामा फोन आइरहन्थ्यो। दिनभरि कामको बोझ अनि थकाइको बावजुद पनि हरेक रात फोनमा ऊ मसँगै हुन्थ्यो। हामीले त्यस्ता कैयौँ रातहरू एकअर्कासँग च्याट गरेर नै उज्यालो बनाएका थियौँ। त्यही पनि आफूलाई कहिले पनि अनिन्दो भएको आभास भएन, किनकि हामीले बाँकीको जिन्दगीमा देख्ने सपना नै अब एकअर्काको माथि नै सीमित थिए। मैले पनि उसकै यादमा दिनहरू खुसी खुसी बिताउन सकिरहेकी थिएँ। बडो अजीबले आउँथे उसका यादहरू पनि। गरी केही नभए पनि सबथोक पाए जस्तो, गरी सबथोक भएर पनि केही नपुगे नपुगे जस्तो। यदि यो जीवन फुलेको फुल हो भने पनि उसकै अन्जुलीमा झारिदिउँ जस्तो लाग्थ्यो। उहीमाथि समर्पित हुने तन मन दुवैको चाहना भए जस्तो। यस्तै यस्तै निश्चल भावनाहरू उर्लिएर आउँथे। मनमा नै म फिदा फिदा हुन्थेँ। साँच्चै कसैको यादमा डुबे जस्तो मिठो आवाजहरू केमा होला र? हो, मलाई त जति टाढा भए पनि माया गाढा भएको जस्तो लाग्थ्यो। तर एक दिनको कुरा हो, प्रयासले बिहानै निन्द्राबाट नबिउजिँदै सधैँ चाहिँ फोन गरेन। मैले सोचेँ सायद आज उसलाई पनि निकै निन्द्रा लागेर फोन नगरेको होला, निदाइरहेको होला, त्यसले डिस्टर्ब नहोस् भनेर मैले पनि फोन गरिनँ। प्रयास बिउजिन्छ अनि फोन आउँछ भनेर कुर्दा कुर्दै 9 बजिसक्दा पनि उसको फोन आएन। म पनि आफै फोन ट्राई गर्न व्यस्त भएँ, तर मोबाइल स्विच अफ रहेको जानकारी आयो। मलाई छटपटी लाग्न थालिसकेको थियो। त्यसरी नै दिनभर फोन हानिरहेँ। उसको मोबाइल अफ नै थियो, सायद अफिस गएको होला भनेर मन बुझाएँ। तर दिन बितेर रात परिसक्दा पनि न त प्रयासको फोन नै आयो, न त उसको मोबाइल नै अन भयो। राति अबेरसम्म म उसलाई अनलाइनमा कुरेर बसिरहेँ। तर प्रयास अनलाइन आएन। म तडपिन थालिसकेको थिएँ। मेरो मन भारी भएर मलाई सुर्ता लाग्न थालिसकेको थियो। मनमा नाना थरी शङ्का, आशंका र डरहरूले कब्जा जमाइसकेका थिए। प्रयासको फोन अथवा मेसेज आउला भन्ने आशहरू निराशामा परिणत भए। 3 दिन बितिसक्दा पनि ऊ सम्पर्कमा आएन। 3 दिनपछि रातको अबेर 11 बजेतिर फेसबुकमा मैले प्रयासलाई देखेँ। धेरै पटक मेसेज पठाएपछि मात्र उसले जवाब दिन्थ्यो। यसरी कुरा गरिरहेको थियो कि मलाई उसले कहिले पनि चिन्दैन। प्रयासमा अचानक देखिएको यो परिवर्तनले म तर्सिएँ अनि भने, प्रयास यो हजुरको के पारा हो?
यतिका दिन हजुर कहाँ हराउनु भएको थियो? मैले कति फोन गरेँ, मोबाइल पनि स्विच अफ थियो। के भएको छ? बिरामी हुनुभयो के हो? कि अरू नै केही समस्यामा पर्नुभयो? के भयो? आज पनि मन लगाएर बोलिरहनु भएको छैन, के भयो? कि रिसाउनु भयो मसँग? कि मबाट कुनै गल्ती भयो? उताबाट निकै बेरमा जवाफ आयो, म ठिक छु, मलाई केही पनि भएको छैन। अनि मैले भने, त्यसो हो भने त यसरी किन सम्पर्कविहीन हुनुभएको त? हजुरलाई थाहा थिएन म एक दिन पनि नबोलिकन बस्दाखेरि म कति तर्पिन्छु भनेर। उसले तत्काल जवाफ यस्तो फर्कायो, गए त्यस्ता दिन, मबाट अब केही आश नराख्दा हुन्छ, मलाई तिमीसँग बिहे गर्न मन छैन। उसको यो कुरा मलाई बुझ्दै नबुझे जस्तो लाग्यो। पहिला त सोचेँ प्रयास आज मसँग झगडा गर्ने मुडमा भएर मेरो मन चोर्नलाई त्यसो भन्नुभएको होला। तैपनि मेरो विश्वासको पात डगमगाइसकेको थियो र पनि उसको अगाडि निर्धक्क भए जसरी भने, किन नि त्यस्तो? म नै त हुँ हजुरलाई धेरै माया गर्ने, सताउने, फकाउने, हँसाउने, रुवाउने तपाईँको जीवनसाथी। हाम्रो त बिहे पनि भइसकेको छ नि, होइन र? सोचेकी थिएँ उसले जवाफमा अब मलाई पहिलाको जस्तै वाइफ भनेर जिस्काउने, इत्रिने काम गर्छ भनेर। तर उसले जवाफमा लेख्यो, म यो केटीसँग बिहे गर्दैछु। अनि उसले एउटा राम्रो कुनै केटीको तस्बिर पठायो। अनि मैले भने प्रमिस। उसले निकै बेरपछि मेसेज पठायो, प्रमिस। मैले उसको यो कुरा स्वीकार्नै सकिनँ। किन, कसरी, के भयो? मैले हजारौँ प्रश्नहरू पठाएँ, तर ती सबै प्रश्नहरूको उत्तर एउटै थियो, I'm sorry. त्यसपछि हतार हतार ऊ अफलाइन भयो। उसको यो सरीले मलाई घाममा नुनचुक छरेर गए जस्तै भयो। मलाई त आफूले सपना देखे जस्तै लाग्न थाल्यो। प्रयासको यो कुरा मेरो लागि कुनै ज्वालामुखीभन्दा कम थिएन। हिजोसम्म अब चाँडै फर्केर आउँछु, सँगै लान्छु, हाम्रो सपना पुरा गर्छु भन्ने आज मसँग बिहे गर्न मन छैन अरे। के यो साँचो हो? यो त हुनै सक्दैन। मेरो प्रयासले मलाई धोका दिनै सक्दैन। म बिना उसको जिन्दगी कसरी पुरा हुन सक्छ र? प्रयासले पनि मलाई माया गर्छ, तर फेरि म बाहेक अरूको कसरी हुन सक्छ? कुनै दिन प्रयासले मेरो सिउँदो रङ्गाएको थियो, त्यो अब कसरी भुल्न सक्छ? तर यथार्थले मलाई गोमन साप झैँ टाउको उठाएर डस्न आयो। किन बदलियो प्रयासको मन? मेरो मायामा के कमी थियो र आज उसले अर्कैलाई अपनाउने कसम खायो? कति मेहनत गरेर सजाएको सपनाको घर आज भत्ताभुङ्ग भएर भत्कियो। मेरो शरीरमा करेन्ट लागे जस्तै भयो। म काप्न थालेँ। मुटु यसरी धड्किरहेको थियो कि लाग्दै थियो अब चाँडै मुटु बन्द हुँदैछ। जो बिना एक पल बित्दैन जस्तो लाग्थ्यो, आज आएर उसै बिना जिउनु पर्ने यो कस्तो बाध्यता हो। त्यसो त अब मलाई बाँच्नसँग विद्रोह गर्न मन लाग्यो। आफ्नो यो बन्द कोठा पिँजडा जस्तै लाग्न थाल्यो। यस्तो पिँजडा जहाँ म सास फेर्न नसकेर निसासिरहेकी छु। एक्कासी कोठाको ढोका खोलेँ। रातको 12 बजेको थियो होला। त्यो निष्पट अँध्यारोमा आफ्ना पाइला अन्दाज हुँदा अगाडि बढ्दै गए। कतै लडे जस्तो नि भएकी थिएँ। जसो तसो त्यो रात निदाएँ। अनिदो र रातभरिको रुवाईले अनुहार अनि आँखाका डिलहरू सुनिएर म अर्कै जस्ती भएकी थिएँ। टाउको पनि बेजोडले दुखिरहेको थियो। आँखामा आँसु भने अझै पनि उभाएका थिएनन्। तन मन दुवैको चोट लुकाउन कति दिन त घाँस दाउराको बहानामा जङ्गलतिर जान्थे। अनि।
जसले मेरो जीवन आँसु आँसुमा डुबायो। उसले के उपहार दियो भनेर मलाई हेर्न मन लाग्यो र मन दह्रो बनाएर भिडभाडभन्दा केही पर गएर खोले, जहाँ माथि एउटा पत्र थियो अनि त्यहाँ लेखिएको थियो, काली खुसी लाग्यो रानी, तिमी नयाँ जिन्दगीको सुरुवात गर्ने भएछौ। रानी, तिम्रो माया मैले भुल्न सकेको छैन र भुल्ने पनि छैन। मैले पनि तिमीलाई त्यति नै माया गर्थेँ। तिमी बिना म पनि खुसी छैन, तर के गर्नु काली, भाग्य भनौँ या समयको खेल। म पनि तिम्रो र मेरो भविष्य सुखद होस् भनेर लाखौँ सपनाहरू बोकेर काठमाडौँ छिरेको थिएँ। सुरु सुरुमा मलाई नयाँ भएकाले कोठा र काम पाउन निकै गाह्रो भयो। चिन्ने जानेका कोही पनि थिएनन्, सबै लुट्न मात्रै चाहन्थे। मेरो समस्यामा साथ दिने एउटी केटी साथी भेटेको थिएँ। उसको नाम बिन्दु हो। ऊ पनि म बसेकै घरमा कोठा भाडामा बस्थे। बेला बेला आइरहन्थे। सहयोगी र एक असल साथी जस्तो लाग्थ्यो। मसँग फ्रेन्डसिप भएको केही महिनामै बिन्दुले मलाई प्रपोज गरी, तर मैले अरू कोही छ भनेर नकार दिएँ। ऊ निकै दुखी भई, तर मलाई कुनै पनि वास्ता लागेन, किनकि मेरो मनमा तिमी थियौ। त्यसरी म बिन्दुबाट टाढै बस्न खोजेँ। एक दिनको कुरा हो, बिन्दुले मलाई आफ्नो जन्मदिन र पार्टी भएको बहानामा राति डान्स बार जाउँ भनेर कर गरी। म टार्न नसकेर गएँ। उसले पनि पिए अनि मैले पनि अलि बढी नै पिएछु। फर्केर ऊ मेरै रुममा आई। त्यो मदहोस रात अनि बेहोसी हामी साथी मात्र भए पनि हामी बिचको कुनै पनि दूरी बाँकी रहेन। भोलिपल्ट होस खोलेपछि म छाँगाबाट खसे जस्तै भएँ। त्यो एउटा कल्पना पनि नगरिएको घटना थियो। तर यथार्थमा बिन्दुलाई मैले धेरै सम्झाउने कोसिस गरेँ, तर उसले जसरी पनि बिहे गर्नुपर्छ, नत्र रेप गरेको आरोप लगाउँछु, मुद्दा कानुन लड्छु र जसरी पनि जित्छु भनेर ब्ल्याकमेल गर्न थाली। मर्नभन्दा बौलाउन जाति भनेको सुनेको थिएँ। गल्ती मबाट पनि भएकै थियो। यसै पनि म तिम्रो सामु पर्न सक्दिनँ थिएँ। त्यसैले बिन्दुलाई अपनाउने निर्णय गरेँ। यो माया भनेको पनि यस्तै रहेछ रानी, जसलाई मनदेखि चाहिन्छ उसलाई पाइँदैन, जसलाई पाइन्छ त्यसलाई मजबुरीले अँगाल्नुपर्छ। त्यसैले रानी, म जस्तो धोकेबाजलाई सम्झेर धेरै नरुनु, खुसी हुने प्रयास गर्नु। यो जुनीमा हामी एकसाथ भएनौँ, तर के भयो त, जुनी जुनी तिमी मेरो एउटा मिठो अनफर्गेटेबल मेमोरिज याद बनेर मेरो मुटुमा नि बसिरहनेछौ। त्यो अन्तिम पलमा प्रयासको पत्रले मुटु नै छिया छिया भएर आँसुका वर्षातहरू भए। अब मलाई उसको उपहार हेर्न पनि मन लागेन, किनकि भारीका भारी उसँग बिताएका एक एक पलका यादहरू आज म दाइजोमा लिएर जाँदै थिएँ। यसरी कथा रानीको अन्त्य हुन्छ। यो कथा कैलाश तिङमालीजीले लेख्नुभएको हो। यदि तपाईँहरूसँग पनि कुनै कथा, रचना, उपन्यास, लेखहरू छन् भने हाम्रो कथा 185@gmail.com पठाउन सक्नुहुन्छ। तपाईँका शब्दहरूलाई हामी आवाज दिनेछौँ। यदि पहिला पहिला कथा सुन्नुभएको छैन भने कथाको युट्युब च्यानल र फेसबुक पेजमा सजिलैसँग सुन्न सक्नुहुन्छ। कथा सुनेर प्रतिक्रिया दिन नभुल्नुहोला। म प्रस्तोता मबिन ढुङ्गाना बिदा हुन चाहन्छु। नमस्कार।